गण्डकी बन्नुपर्छ भन्ने कुरामा दुई मात्रै छैन, तर नेपालीको लगानीले, नेपालीको पैसाले नेपालीलाई फाइदा हुने गरी बन्नुपर्छ। जाँदा जाँदै के गरिदिनु भयो भनेदेखि यो यत्रो प्रोजेक्ट उहाँले त्यसरी चाहिँ बडा कारुणिक हिसाबले चाहिँ हस्ताक्षर गरेर हिँडिदिनु भयो। भनेपछि त्यो जनताको लगानी भनेर जुन उहाँले कमिटमेन्ट माग्नु भएको थियो, त्यो पैसा उहाँले किन माग्नु भएको?
विवेकशील नेपाली पार्टीका प्रवक्ता रमेश पौडेलले भनेझैँ पुष्पकमल दाहाल नेतृत्वको सरकारले लोडसेडिङ मात्रै हटाएन, विकासको लागि साझेदारी गर्ने अवसर दिनेमा समेत ढुक्क बनायो। तर त्यो सपनामा त्यति बेला तुषारापात भयो जब लाखौं नेपाली नागरिकलाई लगानी गर्ने अवसर दिन फारम भराएको सरकारले पानीमाथिको अधिकार भने विदेशी, त्यो पनि कालो सूचीमा परेको कम्पनीलाई दिने निर्णय गर्यो।
यो जुन कम्पनी छ अलमोस्ट यसलाई त ब्ल्याकलिस्ट नै भन्नुपर्छ। अरू मुलुकमा भए यसरी उसले काम पाउन सक्दैन थियो। यहाँ किन दियो भन्दाखेरि उसले यो बनाउने नियत पनि छैन। यसलाई एउटा त यसको चाहिँ यो प्रोजेक्टको कस्ट नै बढाउने र अर्को यो यहाँ यो काम पाएको छु भनेर अरू मुलुकमा चाहिँ काम लिने पनि। यस्ता कम्पनीहरूको के हुन्छ भने एउटा मुलुकमा ठुलो मैले काम पाएको छु, 1200 मेगावाटको यति अरबको प्रोजेक्ट पाएको छु भनेर फेरि अर्को मुलुकमा पनि चाहिँ यस्तै किसिमका प्रोजेक्टहरू लिने चाहिँ सम्भावना बढी हुन्छ।
2 खर्ब 60 अर्बको लागतमा 1200 मेगावाट विद्युत उत्पादन क्षमता भएको देशकै सबैभन्दा ठूलो जलाशययुक्त बुढी गण्डकी आयोजनामा लगानी गर्न नेपालकै कम्पनी तथा निजी क्षेत्र तयार भएको अवस्थामा अघिल्लो सरकारले चिनिया कम्पनी गेजुवालाई दिने गरी हतारमा निर्णय गरेको थियो। सुरुमा सरकारकै लगानीमा सम्पन्न हुने भनिए पनि निकै लामो समय निर्माण मोडेलबारे अनिर्णित बनेको सरकारले कामचलाउ अवस्थामा गरेको निर्माण सम्झौता सुशासन ऐन विरुद्ध भएको भन्दै पछिल्लो समय चौतर्फी विरोध भएको छ। पूर्व मन्त्री समेत रहेका एमाले नेता आनन्द पोखरेल सरकारको यो निर्णयप्रति सबै क्षेत्र एक हुनुपर्ने र नेपालीकै पैसाले यो आयोजना निर्माण गर्नुपर्नेमा जोड दिन्छन्।
नेपालको राष्ट्र, नेपाली जनता, नेपालको नेतृत्वमा बन्न सबै आयोजना गर्न सकिन्छ र पैसाको खाँचो हुँदैन। र यसको अरू टेक्निकल कुरा, अरू धेरै कुराहरूको बारेमा म चर्चा गर्दिनँ। हामी सबै राजनीति लाग्यौँ, राष्ट्र पनि लाग्यो। तामाकोशी बन्दैछ र तामाकोशी बनेको अनुभवले हामी बुढी गण्डकी बनाउन सक्छौँ। खरै त्यो जलाशय होस्, जलाशय भने पानी थुन्नु हो, अरू प्रक्रिया त उही नै हो। त्यसो भएको कारणले गर्दाखेरि म त्यो आग्रह गर्न चाहन्छु।
राष्ट्रिय गौरवको आयोजना समेत रहेको बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मेवारी पाएको गेजुवा कम्पनी विश्व बैंकले कालो सूचीमा राखेको कम्पनी हो। 60 मेगावाटको त्रिशुली तेस्रो आयोजना समयमै निर्माण गर्न नसक्दा लागत समेत बढेको थियो भने चिलिमे जलविद्युत आयोजनाको निर्माण समयमै नसक्दा ठेक्का नै तोड्नु परेको थियो। चमेलिया जलविद्युत आयोजना निर्माण कार्य 10 वर्षमा पनि नसकेको र 1 अर्ब 16 करोड कर छल्ने जस्तो गैरकानुनी धन्दामा समेत संलग्न रहेको जस्ता अयोग्यताको पृष्ठभूमि रहेको कम्पनीलाई देशको यति ठूलो आयोजना सुम्पिनु मुलुकको हितमा नभएको धेरैको बुझाइ छ।
259 अर्ब भनेको देशको कुल विकास बजेटको एक वर्ष गर्ने विकास बजेट हो। खर्च हुन नसकेला अर्को विषय हो, तर छुट्याउने झन्डै 3 खर्ब बजेट छुट्टिन्छ यो क्यापिटल एक्सपेन्डिचरमा। त्यति बराबरको उसमा प्रतिस्पर्धा गर्न पर्दैन। अनि हाम्रो दलका नेताहरू हेर्नुहोस्, प्रतिपक्षले अथवा अरूले सानो चाहिँ के अरे सत्ता पक्षले सानो कुरा गर्दाखेरि यहाँ ठुलो विरोध हुन्छ। ऊ यहाँ तिनकुनेको त्यो पार्कमा चाहिँ अलिकति हरियाली बनाउने त्यो हेर्दाखेरि पनि उजाड भयो भनेर त्यहाँ त्यत्रो काङ्ग्रेस र एमालेको राजनीतिले त्यो त्यत्तिकै लठाएको छ है, त्यत्तिकै खतम भइरहेको छ भने 259 यत्र 45,000 जनतालाई उठीबास लाउने कुरो, नेपालको कुल एक वर्षको विकास बजेट खर्च हुने कुरो बिना प्रतिस्पर्धा सुटुक्क दिन कहीँ पाइन्छ? यो ऐन नियम कानुन यो जतिको निर्लज्ज तरिकाले धज्जी उडाएको अरू सरकारले कुन चाहिँ उसमा होला?
1.5 वर्ष इन्जिनियरिङ अध्ययन गरेर 6.5 वर्षमा बनाइसक्ने गरी सरकारले गेजुवा कम्पनीलाई आयोजना बनाउन दिएको हो। राष्ट्रिय गौरवको आयोजना सरकारकै स्वामित्वमा जनताको अपनत्व हुने गरी बनाइनु पर्नेमा विदेशी कम्पनीलाई दिइनु गलत भएको बताउँछन् नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराई।
पखेटा झिकेर विकास निर्माण कामलाई अल्झाउने पक्षमा पटक्कै छैन। तर यसको अर्थ यो होइन कि यो बन्न लागेका यस्ता योजनाहरूलाई नबनाउने ढङ्गले र केही मुठीभर कमिसन खोरहरूले राष्ट्रिय प्रमुख पार्टीका नेताहरूलाई समेत त्यो जालोभित्र पारेर जुन यो विकास निर्माणको बाटो बन्द गरिँदैछ, यसमा तपाईँहरूले बोल्नुपर्छ। त्यस अर्थमा यो बुढी गण्डकी परियोजना एउटा टेस्ट केस हो, यसलाई यहीँ मात्रै छोड्नु हुँदैन।
सरकारले प्राथमिकतामा राखेका राष्ट्रिय गौरवका आयोजना बन्नुपर्नेमा दुई मत छैन, तर आयोजना निर्माणमा ऐन, नियम र कानूनको पनि उत्तिकै पालना गरिनुपर्छ। यसरी भ्रष्ट र नियतसंगत चल्न नसकेको गलत पृष्ठभूमि रहेको कम्पनीलाई देशको समृद्धिसँग जोडिएको आयोजना निर्माणको जिम्मेवारी सुम्पिँदा मुलुकलाई कति लाभदायी होला। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथमा रिता सापकोटा, काठमाडौँ।